नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर चुनाव सँगसँगै राजनीतिक वृत्तमा अनेक किसिमका तरङ्गहरू देखिएका छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश माथिको महाभियोग, त्यसपछिको तरङ्ग, राजनीतिक तरङ्ग अहिले अलि मत्थर भएको राजनीतिक वृत्तमा चित्रित भएको छ। तथापि के हुने भन्ने कुराको टुङ्गो छैन। त्यसैले आज हामी यिनै विषयमा विश्लेषण गर्न एकजना विद्वत वर्ग, नेपाल प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक रामेश्वर उपाध्यायसँग छलफल गर्दैछौँ। रामेश्वरजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँहरू विद्वत वर्ग, यो पछिल्लो घटना, यो महाभियोगसँग गाँसिएको घटना र हिजो यो महाभियोग अलि मत्थर भएको हो कि राजनीतिक दलहरू अलिकति लचिलो भएका हुन् कि भन्ने किसिमको आभास मिलेको छ। यहाँहरूको विश्लेषण के हो
अब जुन महाभियोग प्रस्ताव र त्यसपछि आएको जुन घटनाक्रमले हामी सबैलाई चिन्तित बनाएको हो। राष्ट्र एउटा निर्वाचनको वातावरणमा अगाडि बढिरहेको बेला जुन किसिमको घटना देखियो, यो देखिनु पर्ने थिएन, तथापि देखियो। र हिजो संसदको कारवाही अब 4 गतेसम्म जो छलफल गर्ने, यसमा चाहिँ नि देखिएका गतिविधिहरूलाई एउटा सौहार्द वातावरणमा अगाडि बढाउने भनेर जो स्थगन भएको छ, यो स्थगनले एउटा चाहिँ नि वातावरणमा सहजता दिएको छ, तथापि यो टुङ्गिएको छैन। यो जहाँसम्म लाग्छ संवैधानिक जुन व्यवस्था छ, त्यो व्यवस्थाले संवैधानिक निकायहरू का प्रमुखहरूलाई महाभियोग लगाउन सक्ने, यद्यपि राष्ट्रपति समेतलाई महाभियोग लगाउन सक्ने प्रावधान संविधानमा रहेको छ। अब संविधान त विचार गर्दा महाभियोग लगाउन पर्ने परिस्थिति निर्माण भएको अवस्थामा त्यो लाउन पर्छ र सकिन्छ, तर त्यो सक्ने बेला हो कि होइन, त्यो गर्न पर्ने यथेष्ट प्रमाणहरू छन् कि छैनन्, महाभियोग लगाउने भन्दा पहिले सोच्नुपर्ने कुरा हो। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधि संस्था संविधान सभा हो अथवा अहिले व्यवस्थापिका संसद हो। त्यो संसदलाई संविधानले दिएको जो अधिकार छ, त्यो अधिकार तिमीले प्रयोग गर्न पाउँदैनौ भन्न त भएन। त्यो पाउँदैन भन्ने बित्तिकै जनताको सार्वभौम सत्तामा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ, संवैधानिक प्रावधानलाई सङ्कुचन गरेको हुन्छ। त्यसैले यो महाभियोग प्रस्ताव राख्न सकिन्छ, त्यो राख्ने प्रावधान संविधानमा किन राखियो त भनेर भन्दाखेरि कुनै पनि निकाय अथवा चाहिँ नि सरकारका तीनटा अङ्गहरू निरङ्कुश नहुन्, एक अर्कामा सन्तुलनमा रहुन्, शक्ति पृथकीकरणको सिद्धान्त र समन्वयको आधारमा जनताका चाहिँ नि अधिकारहरूलाई सुरक्षित गर्दै राष्ट्र चाहिँ नि समन्वयको आधारमा अगाडि बढोस् भन्ने अभिप्रायले नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुरूप महाभियोगको प्रस्ताव राखिएको हो। त्यसैले महाभियोग लाउनै हुन्न भन्ने पक्षमा हामी छैनौँ र म छैन। तर महाभियोग प्रस्तावको जुन सृजना भयो, त्यो सृजना कुन घटनाक्रमबाट आएको छ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
भन्दाखेरि यहाँको तर्कले महाभियोग त अब राष्ट्रपतिसम्मलाई लगाउन सक्ने संवैधानिक प्रावधान छ, तथापि यो समय सही समय भएन र पर्याप्त आधारहरू प्रमाणहरू भएनन्। त्यसमाथि पनि संसदमा त्यो महाभियोगको प्रस्ताव ल्याउँदाखेरि सभामुख लगायत सबैले गहन छलफल गरेर ल्याउनु पर्थ्यो भन्ने वर्गहरू पनि छन्। त्यो पनि यिनीहरूलाई हठात ल्याइयो। यो तिनवटा जुन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको जुन सर्वोच्चता छ, जुन महत्त्व छ, त्यो महत्त्वलाई कुनै राजनैतिक दलको एउटा व्यक्तिको इन्ट्रेस्टमा प्रयोग भएको जस्तो लागेन?
अब हेर्नुहोस्, यो हेर्ने दृष्टिकोण हुँदो रहेछ। हामी साँच्ची नै एउटा भनौँ न समतामूलक सोचबाट हामीले वस्तुस्थितिलाई, घटनाक्रमलाई विवेचना गर्ने हो भने एउटा पक्ष हो। यहाँ त कस्तो देखिन्छ भनेदेखि कुनै पनि घटनाक्रमलाई त्यो निष्पक्ष ढङ्गले विवेचना गर्ने भन्दा यो मैले बोल्दा के फाइदा हुन्छ र के बेफाइदा हुन्छ, कसलाई फाइदा पुग्छ र कसलाई बेफाइदा पुग्छ, समग्रमा राष्ट्रलाई फाइदा पुग्छ कि पुग्दैन, समग्रमा संविधानको कार्यान्वयन हुन सक्छ कि सक्दैन, र सरकारका तीनटा अङ्गहरूको सुव्यवस्थित ढङ्गले सञ्चालन हुन सक्छ कि सक्दैन, यिनीहरू बीचमा द्वन्द्व र दरार बढ्छ कि बढ्दैन भनेर सोचिँदैन। यहाँ मैले यो भन्दा यो चिज प्राप्त हुन्छ भन्ने मनसायबाट हामी जब प्रेरित भएर विषयको विश्लेषण गर्न थाल्छौँ तब चाहिँ नि के भनेदेखि त्यहाँ एकाङ्कीपन देखिन्छ। त्यसैले मलाई के लाग्दछ भनेदेखि यो घटना जो महाभियोगको जुन प्रस्ताव कुन पृष्ठभूमिमा आएको छ, मैले अघि नै भने त्यो पृष्ठभूमि चाहिँ हेर्न पर्यो। पृष्ठभूमि के हो त भन्दाखेरि सर्वोच्च अदालतले गरेका केही निर्णयको सन्दर्भमा केही शङ्का उपशङ्का, केही किसिमको चाहिँ नि जिज्ञासा या चाहिँ नि अब सर्वोच्च अदालत एकाङ्की हुन थाल्यो कि भन्ने एउटा चाहिँ नि त्रास या भय या चाहिँ नि के भने निष्पक्ष न्याय अब नहुने भयो कि भन्ने एउटा परिवेशमा संसदले चाहिँ नि यो कुरा गरेको पनि हुन सक्दछ नि त।
त्यो रामेश्वर सर, एउटा जस्तो मलाई तपाईँसँग डर लाग्यो, तपाईँले मलाई थप्पड हान्नुहुन्छ भन्ने लागेर म डराएर त्योभन्दा अगाडि नै मैले तपाईँलाई पछाडिबाट टाउकोमा केही वस्तुले हानिदिएँ भने त तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ ढल्नुहुन्छ। यो जुन घटनाक्रम सर्वोच्च अदालतले फैसला गरिरहेका घटनाक्रमबाट राजनीतिक दलका नेताहरू त्रसित भएर ममाथि पनि प्रहार हुन सक्छ है भन्ने डरको उपज जस्तो लाग्दैन?
अब हेर्नुहोस्, यो विचार गर्दाखेरि डरको उपजलाई सोझै इन्कार गर्न त सकिन्न, तर कुनै घटनाक्रम एउटा सिलसिलाबर ढङ्गबाट कतैपछि लक्षित हुँदै निर्णयहरू आउन थाल्छन् भने आफूभित्र भएका अधिकारलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि अन्यथा मान्न भएन नि त। किनभनेदेखि त्रसित हुनु नहुनु पर्ने हो। त्रसित किन हुन्छन् भन्दाखेरि जब एउटा संस्था, त्यो संस्था निष्पक्ष ढङ्गले गएको छैन भन्ने अनुभूति हुन थाल्छ, त्यो अनुभूति त गर्न पायो नि त मान्छेले, त्यो अनुभूति जब हुन थाल्छ तब यस्ता घटनाक्रमहरू आउँदा रहेछन्। त्यसैले सबभन्दा ठुलो कुरा के भने लोकतन्त्रमा, र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, हामी अभ्यासमा छौँ, हाम्रो चाहिँ नि संविधान कार्यान्वयनको दिशामा छ। यस्तो दिशा, यस्तो अवस्थामा हाम्रा चाहिँ नि निकायहरू, हाम्रा चाहिँ नि सरकारका अङ्गहरू अत्यन्त संवेदनशील भएर आफ्ना काम कारबाहीलाई अगाडि बढाउनु पर्ने दायित्व हो। तर त्यसमा केही कमी देखिएकै छ। त्यो देखिँदा यस्ता चिजहरू आउँदो रहेछ। विश्वासमा अविश्वासको जब वातावरण सिर्जना हुन्छ, त्यो अविश्वासले यो चिज सिर्जना गरेको हो।
तर
यसले कसैलाई फाइदा गरेको छैन।
यसमा नि रामेश्वर सर, जुन संविधानको सर्वोच्चता छ, जुन संसदको विशेषाधिकारको संविधानले तोकेको छ र कानुनले व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ, हैन, त्यो हुँदाहुँदै पनि त्यो संवैधानिक सर्वोच्चता, त्यो व्यवस्थापिका, त्यो कार्यपालिका र त्यो न्यायपालिका बीचको समन्वय भत्किँदै गएको, एकले अर्कालाई विश्वास गर्न नसक्ने अवस्थामा पुगेकोले त गणतन्त्र सुरक्षित हुने, गणतन्त्र फस्टाउने, गणतन्त्र व्यावहारिक हुने, यो जनताको सर्वोच्चता, सार्वभौमिकता सुनिश्चित हुने भन्ने कुराहरूमा त अलि दरार आउने, अलि शङ्का उपशङ्का गर्ने वातावरण त सिर्जना भएका छन् नि।
होइन, यो निश्चित रूपबाट भएको छ र हाम्रो चिन्ताको विषय नै त्यही हो। हामी के चाहन्छौँ भनेदेखि हरेक निकाय र त्यसका प्रमुखहरू कानुनले दिएका अधिकारहरूलाई कानुन सम्मत ढङ्गले त्यसलाई प्रयोग गर्ने हो, प्रयोग गर्नुपर्दछ। र मनोगत रूपबाट भावनामा बगेर जब हामी निर्णयहरू गर्न थाल्छौँ त्यतिखेर न्याय हुन सक्दैन। होला भावना राम्रो होला, सोच राम्रो होला, तर चाहिँ नि न्याय निरूपणको कुरो गर्दाखेरि चाहिँ नि संविधान कानुनले के भनेको छ त्यो आधारमा हुनुपर्दछ र हाम्रा सिस्टमले के दिइराखेको छ प्रचलन, हाम्रो चाहिँ नि जुन लोकतान्त्रिक मूल्य पद्धति, विश्वव्यापी मान्यता, हाम्रो कानुनी र संवैधानिक प्रावधान, त्यसले त्यसमा टेकेर हामी जानुपर्छ, न कि यो गर्दा यसलाई फाइदा पुग्छ, यो गर्दा यसलाई बेफाइदा पुग्छ। न्यायको कुरो गर्दा बरु 99 अपराधी छुटुन्, एउटा निरअपराध व्यक्ति चाहिँ नपरोस् भन्ने हुन्छ। त्यसैले त्यो संवेदनशीलतालाई खास गरिकन अझ भन्ने हो भने न्यायपालिकाको चाहिँ नि अत्यन्त ठुलो भूमिका रहन्छ। किनभनेदेखि कानुनको व्याख्या गर्ने, न्याय सम्पादन गर्ने, कार्यपालिकाले गरेको कुरा ठिक भयो भएन भनेर हेर्ने काम त न्यायपालिकाको हो नि त।
न्यायपालिका
त्यसैले न्याय नै अब न्याय गर्ने ठाउँ अथवा निकाय अथवा व्यक्तिमाथि नै सञ्चयको दृष्टिकोण यदि कुनै मान्छेमा, व्यक्तिमा आउँछ भनेदेखि त त्यो संस्थाले पनि त विचार गर्नु पर्यो, त्यहाँको नेतृत्वले पनि त विचार गर्नु पर्यो। त्यसैले के निवेदन गर्न चाहन्छु भनेदेखि त्यस्ता जिम्मेवार व्यक्तिहरू सधैँ संविधान, कानुन, नेपाली जनता र अहिले भएको जुन गतिलाई हेरेर अगाडि बढ्नु पर्दछ र कार्यपालिकाको अधिकारलाई पनि सुरक्षित गरिदिने कसले त न्यायपालिकाले नै हो। व्यवस्थापिकाका पनि कतिपय अधिकारहरू सुरक्षित गर्न पर्यो भने त्यही न्यायपालिकाले हो। अब हेर्नुहोस् त, कानुन बनाउने सर्वभौम सत्ता सम्पन्न हाम्रा चाहिने विधायकहरूले गरेका काम कारवाहीको सन्दर्भ र न्यायपालिकाले गरेको कामको सन्दर्भमा आज मुलुक एउटा निर्वाचनको एउटा गतिमा एउटा वातावरण तयार गरेर जनताले उत्साहपूर्वक चाहिँ नि जान पर्ने ठाउँमा राष्ट्र त्यतातिर गम्भीर रूपले चाहिँ नि ध्यानाकर्षित हुनुपर्ने ठाउँमा यो चिज आएको छ। यो त्यत्तिकै आएको चाहिँ होइन जस्तो लाग्छ। म यहाँभन्दा धेरै कुरा
व्यवस्थापिका संसदले जसरी कानुन बनाइदिन्छ र त्यो कानुनको व्याख्या गर्ने अधिकार न्यायालयलाई हुन्छ, त्यो दुईटा बीचको समन्वय कार्यपालिकासँग न्यायपालिकाको असन्तुष्टि हुनु अथवा त्यसमा अलि तलमाथि 19-20 हुनु भन्दा पनि व्यवस्थापिका र न्यायपालिका बीचको समन्वयात्मक भूमिका, किनभने व्यवस्थापिकाले संसदले कानुन बनाइदिने हो, त्यसको व्याख्या त न्यायालयले गर्ने हो नि। भन्दाखेरि त्यो बीचमा जुन अहिले देखिएको यो महाभियोगको घटना पछिका तरङ्गहरू जसरी निस्किएका छन्, जसरी त्यो अभिव्यक्तिहरू व्यक्तिपछि फरक फरक आइरहेका छन्, एउटै दलका पनि कसैले ठिक कसैले बेठिक भनेको अवस्था छ। यो निर्देशित कहीँ कतैबाट निर्देशित अभियान हो कि जस्तो लाग्छ कि लाग्दैन?
अब निर्देशित भनेर मैले कसरी भनौँ, तर संयोग त्यस्तो परेको छ, राष्ट्र निर्वाचनको पक्षमा गइराखेको छ, निर्वाचनका बारे पनि प्रश्नहरू छन् हैन, संविधानको संशोधन भएपछि मात्र निर्वाचनमा जाने भन्ने एक थरीको दृष्टिकोण छ। भन्नुको मतलब अझै हामी समग्र रूपबाट निर्वाचनमा एउटा वातावरण त बनिसकेको छैनै भन्नु पर्यो, किनभने दुई चरणको निर्वाचन त्यत्तिकै भनिएको छैन। यस्तो स्थितिमा जब ध्यान, राष्ट्रको ध्यान निर्वाचनतर्फ जान पर्नेमा त्यतातिर डाइभर्ट गर्ने भनौँ न, यत्रो जटिल एउटा चाहिँ नि प्रश्न, संवैधानिक प्रश्न र चाहिँ नि के छ भनेदेखि कार्यपालिका के अरे न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व जो निमन्त्रणा भएको छ, यसले चाहिँ तर्क गर्ने चाहिँ ठाउँ प्रशस्त दियो।
भन्दा शङ्का उपशङ्का छन्, त्यसै आएको पनि होइन। र यो जुन तिनवटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको समन्वयात्मक भूमिकामा दरार ल्याउन खोज्ने केही तत्त्वहरू छन्, तिनीहरूले खेलेका हुन सक्छन् भन्ने जुन आम नागरिकको पनि धारणा छ, एउटा बौद्धिक वर्गको पनि त्यही धारणा देखियो।
होइन, त्यसलाई होइन भनेर भन्ने आधार देखिएन, मेरो भनाइ त्यो होइन। ल यो कारणले होइन भन्न सक्ने कुरो त देखिएन नि। त्यसैले कहिलेकाहीँ होला नहोला, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाने ठाउँ त दिए नि त।
मनको बाघले
त्यो सर्वोच्च निकायहरू जो चाहिँ नि कार्यपालिका, व्यवस्थापिका होइन, राष्ट्रका त्यत्रा चाहिँ नि अङ्गहरू जसले चाहिँ नि के भनेदेखि राष्ट्रलाई शङ्का उपशङ्का होइन, एउटा चाहिँ नि राम्रो वातावरणमा विश्वासको वातावरण दिएर लान पर्ने निकाय नै त्यतातिर जान्छ भने अनि मान्छेले भन्न पाउँदैनन्, भन्ने ठाउँ हुँदैन, त्यो ठाउँ नदिनु पर्ने थियो।
वातावरण।
यो दुखद घटना भएको छ भन्ने मलाई लाग्दछ।
रामेश्वर सर, हामी सानो विश्राम लिन्छौँ, त्यसपछि यो छलफललाई निरन्तरता दिनेछौँ। आदरणीय दर्शकवृन्द, आज हाम्रो छलफलमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल प्राध्यापक सङ्घका अध्यक्ष रामेश्वर उपाध्याय। हामी सानो विश्राम लिन्छौँ, त्यसपछि यो छलफललाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ नेपाल प्राध्यापक सङ्घका अध्यक्ष रामेश्वर उपाध्यायसँग र समसामयिक विषयमा केन्द्रित रहेर। रामेश्वर सर, अब हामी यो पहिलो महाभियोगको च्याप्टरलाई क्लोज गरेर यो स्थानीय निर्वाचनतिर लागौँ, किनभने निर्वाचनलाई अब 6 दिन मात्र बाँकी छ र यो जनउत्साह, सरकारको तयारी, निर्वाचन आयोगको सक्रियताले हेर्दाखेरि अब निर्वाचन हुने पक्का पक्की नै भइसकेको अवस्था छ, जनउत्साह पनि देखिन्छ। तथापि यो चुनावमा यहाँहरूको विश्लेषण, बौद्धिक विद्वत वर्गको विश्लेषण के, यो जुन राजनीतिक उतार चढाव भइरहेको छ, यो पहिलो चुनाव भएर दोस्रो चुनाव हुन सकेन भने चाहिँ के हुन्छ? दुर्घटना हुने सम्भावना हुन्छ कि हुँदैन?
अब यहाँ कस्तो देखिन्छ भनेदेखि हुन त तपाईँहरूकै यो माध्यमबाट केही दिन अगाडि हाम्रो कुरा भएको थियो, हुँदैन भन्नेतिर जाँदै नजाउँ, हुन्छ है भन्नेतिर जाउँ, यो हुँदैन सकारात्मकतिर जाउँ भनेर मैले निवेदन गरेका थिएँ र निर्वाचन हुन्छ भनेर भने।
सकारात्मकतिर जाउँ
अहिले पनि मेरो दृष्टिकोण त्यही नै हो, निर्वाचन हुन्छ। किन हुन्छ त भन्दाखेरि चाहिँ नि हुँदैन कि हुँदैन कि भन्दा भन्दै अब 6 दिन बाँकी भइसक्यो, म अब हुने भइसक्यो भनौँ न।
हुने भयो।
अब चाहिँ नि 744 तहमा त निर्वाचन हुने भयो, भाग लिने भइसके। हुँदै जाँदाखेरि उपेन्द्र यादवको दल समेत चाहिँ नि आइसकेका छ भनेपछि त निर्वाचन यो राम्रोसँग सम्पन्न हुन्छ, जनताले सहभागिता जनाउँछन्। किन जनाउँछन् त भन्दाखेरि 20 वर्ष लगभगदेखि आफ्नो प्रतिनिधि छान्न नपाएको, संविधानले अब स्वायत्त सरकारको व्यवस्था गरेर सङ्घीयता अन्तर्गत स्थानीय सरकारको व्यवस्था गरेको, शक्ति सम्पन्न निकायको रूपमा आफ्नो घर दैलोमा आफ्नो सरकार आफैले चुनेको पाउने अवसर प्राप्त गरेको, यत्रो चाहिँ जनआन्दोलनपछि संविधान, नयाँ संविधानबाट प्राप्त भएको चिजलाई जनता छोड्न तयार छैन। राजनीतिक दल विभिन्न कुरामा यसलाई चाहिँ नि केही आफ्ना चाहिँ नि कुराहरू राखौँ न त भनेर सोचे पनि वास्तवमा चाहिँ नि हामी हाम्रो प्रतिनिधि छान्न चाहन्छौँ भन्ने जनलहर छ र पहिलो निर्वाचन सम्पन्न भइसकेपछि अझ यो लहर बढ्नेछ। किनभने 744 ठाउँमा चाहिँ नि सरकार पाउने, आफ्नो सरकार, हामी चाहिँ सरकारविहीन बनाउने भनेर त्यहाँ जनता जसले यो चाहिँ नि चुनाव हुन दिन्न भन्नेवाला छन् तिनीहरूलाई दबाब दिनेछन्।
पहिलो चुनाव सकिएपछि दोस्रो त जनदबावले पनि हुनैपर्छ होइन।
हुनैपर्छ,
राजनीतिक एजेन्डाहरू, राजनीतिक दलका आवाजहरू फरक फरक होलान्, तथापि चुनाव त हुनैपर्छ।
हुनैपर्छ।
र एउटा यहाँसँग मेरो जिज्ञासा, यो 20 वर्षपछि सिंहदरबारको शक्ति गाउँ गाउँमा पुग्दैछ र त्यो जुन अहिले नेतृत्व लिन चाहिँ जुझारु भएका उम्मेदवारहरू जो जो हुनुहुन्छ, आखिर ती राजनीतिक दलसँग आबद्धै उम्मेदवारहरू छन्, तथापि यो पहिलो अनुभव र यो सङ्घीयतापछि मतलब स्थानीय तहको पहिलो अनुभव त्यो कस्तो नेतृत्व अथवा चाहिँ के गरी चाहिँ यो सफल हुन सक्ला स्थानीय तह? किनभने नेतृत्वले यो वास्तवमा यथार्थमा भन्नुपर्दा त्यो जो नेतृत्व गर्छु भनेर गइराखेको छ उसैले पनि त्यो स्थानीय तह कसरी सञ्चालन गर्ने भन्ने मेकानिजम बुझेको छैन। धेरैले, सबैले त नभनौँ, धेरैले बुझेका छैनन्। किनभने राजनीतिक दलले त आफ्नो एजेन्डा क्यान्डिडेट उठाउने हो, त्यो क्यान्डिडेट त्यहाँको लोकप्रियताको हिसाबले उठायो होला, तर त्यो व्यक्ति स्थानीय तहमा पपुलर होला, तर यो जुन के अरे स्थानीय तहका मेकानिजम, तह र तबकाका काम कर्तव्य र अधिकारका विषयमा उसले अध्ययन नगरेका पनि हुनसक्छ। त्यस्तो अवस्थामा उहाँहरू जस्ता उम्मेदवारलाई यहाँहरूको सुझाव के?
अब के हुन्छ भनेदेखि सबै मान्छे जन्मिँदै जम्मै कुरा जानेर आए हुँदैन, गर्दै सिक्दै जाने हो। र अहिले एउटा नयाँ एउटा चाहिँ नि परिवेश आएको छ। यो परिवेश अनुरूप चाहिँ नि अब कानुन छ, नियम छ, विधान छ, प्रक्रिया छन् इत्यादि छ। त्यसलाई लैजानको निम्ति अब चाहिँ नि जो प्रतिनिधिहरू चुनेर आउनुहुन्छ उहाँहरूलाई चुनौती त छ, चुनौती छैन म भन्दिनँ। किन भन्दाखेरि उम्मेदवार छनौटमा पनि केही गडबडी भएकै छन्। राम्रा भन्दा हाम्रा उम्मेदवार भन्नेतर्फ हामी भन्ने गर्छौँ नि, त्यो अहिले पनि अछुतो रहेन। अहिले चुनावकै सन्दर्भमा पार्टीको तर्फबाट निर्वाचन उम्मेदवार दिँदाखेरि मेरो र तेरो भन्ने रह्यो। यसलाई म धेरै उचाल्न चाहन्न, किन भन्दाखेरि जे जस्तो भए नि चुनाव त हुँदैछ नि त। मान्छेले विश्लेषण गर्ला, यसले चाहिँ नि के भनेदेखि यो पार्टीले अथवा यसले चाहिँ नि आफ्नो सानो साँगुरो घेराबाट हेर्दो रहेछ भनेर उसलाई मूल्याङ्कन गर्ला। त्यो संसदीय निर्वाचनमा त्यसको हिसाब किताब लिउँला, तर अहिले चाहिँ दिन्छु भन्ला। त्यसमा म धेरै जान चाहन्न। तर उनीहरू चाहिँ नि के भनेदेखि एउटा उत्साहबाट आएका छन्, एउटा चाहिँ म केही गर्छु भनेर आएका छन् र जीवन भनेको सिक्दै जाने हो। मलाई लाग्दछ उहाँहरूले सिक्नुहुन्छ। जिम्मेवारीले चाहिँ नि के भन्दाखेरि मान्छेलाई सिकाउँछ, सिकाउँछ जिम्मेवारीले। जिम्मेवारी नै नदिने हो भने कहाँबाट सिक्ने? त्यसैले सिकाउँछ। र चाहिँ नि के भन्दाखेरि नियम हुन्छ, त्यहाँ चाहिँ नि कर्मचारीहरू हुनुहुन्छ भनौँ न, अब चाहिँ नि गाउँ तहमै सेङ्ला सरको चाहिँ नि अधिकृत त्यहाँ रहनुहुन्छ, उहाँ कानुन जानेको बुझेको मान्छे हुनुहुन्छ, उहाँहरूको साथमा चाहिँ नि जनप्रतिनिधिहरू त्यहाँ रहन्छन्, जनताका चाहिँ नि कुराहरू पनि त्यहाँ आउँछ, सभा सम्मेलन, छलफल, बैठक आदि हुन्छ। त्यसले उहाँहरूले चाहिँ नि सिक्दै जानुहुन्छ र सिक्नु पर्दछ भन्छौँ हामी। हामी के भन्छौँ भन्दाखेरि तपाईँहरू जो प्रतिनिधि आउनुभएको भोलि निर्वाचित हुनुहुन्छ र निर्वाचनमा पराजय भए पनि तपाईँहरू जो सहभागी हुनुभयो, जो चाहिँ नि भोलि चाहिँ नि एउटा भनौँ न सरकारमा जानुभयो, स्थानीय तहको सरकारमा, अर्को चाहिँ नि के भने पराजित हुनुभएको छ। तर पराजित हुनेहरू पनि अब मैले उहाँहरूलाई विरोध गर्ने होइन, यो नयाँ प्रक्रियामा हामी छौँ। हामीले चाहिँ नि के भने संविधान अनुरूप यो नयाँ प्रक्रियालाई सफल बनाउनु छ, त्यसैले हामीले चाहिँ नि सहिष्णुताको राजनीति गर्नुपर्दछ भनेर स्थानीय तहमा एउटा चाहिँ नि समन्वयको संस्कृति बसालेर लानुपर्छ। र जित्नेले पनि म यो संविधानको जनताले संविधान सभा मार्फत बनाएको संविधान अनुसार स्थानीय तहको म पहिलो चाहिँ नि के भने प्रतिनिधि हुँ, मैले इतिहास कायम गर्नु पर्दछ र मैले भोलिको पुस्तालाई अर्को आउनेलाई चाहिँ नि मैले राम्रो सन्देश दिनुपर्छ भनेर एउटा सद्भावपूर्ण ढङ्गले जिम्मेवारीका साथ जनताको भावनालाई समेटेर जानुहोस्। त्यसमा हामी विभिन्न क्षेत्रका बौद्धिक समुदायको पनि उहाँहरूलाई त्यही किसिमको चाहिँ सन्देश साथ सहयोग हुनुपर्दछ, किनभने यो पहिलो पटक आउँदैछ र यो सफल र असफलतामा राष्ट्र सफल र असफल सिद्ध हुन्छ। त्यो जिम्मेवारी को आधारमा जानुपर्छ भन्ने मलाई लाग्छ।
यो त ठुलो उपलब्धि हो कि गणतन्त्रको र यो संविधानको सुन्दर पक्ष, हामी स्थानीय तहमा पुग्दैछौँ, जनताको घर दैलोमा अधिकार स्थापित गर्दैछौँ, यो सुन्दर पक्ष छ। तथापि नेपोलियनले भन्नुभएको छ नि, गुमेको पत्ता फर्काउन सकिएला, बितेको समय त फर्काउन सकिँदैन। हामीले त धेरै समय गुजार्यौँ, 20-20 वर्षसम्म जनतालाई पीडा दियौँ, हामीले जनताको उत्थान, जनताको जीवनस्तर उकास्नेतिर लागेनौँ। त्यस्तो अवस्थामा पनि नेतृत्व सचिएन र राजनैतिक दलहरू सचिएनन् भने जनताले फेरि क्रान्ति गर्नुपर्ने स्थिति आउँछ कि?
अब हामीले जनआन्दोलनको बेलामा भनेको, हाम्रा नेताहरूले नि भनेको, अब हामी नेपालीले चाहिँ नि कहिल्यै यस्तो किसिमको आन्दोलन गर्नु पर्दैन, अब हामी चाहिँ नि यो आन्दोलन नै अन्तिम आन्दोलन हुनेछ र हामी समृद्ध नेपालको निम्ति एउटा चाहिँ नि हामी लाग्नेछौँ र एउटा सुखमय, सुख समृद्धि र हँसिलो नेपाल हामीले बनाउँछौँ र दिनुपर्छ भन्ने हामीले चाहिँ नि त्यो धारणा अनुरूप यहाँसम्म आएको। अब हिजोको 20 वर्ष, त्योभन्दा अगाडिका वर्षहरू कस्ता रहे हामीले अनुभव नै गऱ्यौँ। हिजो त्यत्रो जनयुद्ध र चाहिँ नि माराकाटको परिस्थितिमा हामी थियौँ भने अहिले कमसेकम एकै ठाउँमा, एउटै ठाउँमा छलफल गरेर जाने परिस्थिति आयो नि त। यो सुखद पक्ष हो, किनभने हिजो त्यस्तो नभइदिएको भए आज यस्तो हुने थिएन नि त। त्यसैले हिजोको जुन चाहिँ नि पीडा, हिजोको जुन कमी, हिजोको जुन कमजोरी, त्यसलाई महसुस गरेर हामी अगाडि जान सक्यौँ भने राम्रो हुन्छ। हिजोकोलाई चाहिँ नि के भन्दाखेरि दम्बमा हामी लियौँ, हिजो हामीले यति गरे भएर हामी यहाँ आइपुगेको भन्ने भावनाबाट गयौँ भने त्यसले नकारात्मक दिशा लिन्छ। होइन, यसबाट हामी यहाँ आइपुग्यौँ। अब गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र छ, यहाँ चाहिँ राजनीतिक दलहरू नै यसका सम्पूर्ण जिम्मेवार हुन् र जनता सार्वभौम छन् र जनताको भावनालाई हामीले खेलवाड गर्न हुन्न भन्ने किसिमले चाहिँ राजनीतिक दलहरूले सोच्नुपर्छ। र चाहिँ नि स्थानीय निकायहरू, स्थानीय तहहरूलाई चाहिँ नि संविधान कानुनले दिएको अधिकारलाई सुरक्षित ढङ्गले कार्यमा रूपान्तरण गर्ने अवसर दिनुपर्छ। यहाँ त डर के छ भनेदेखि यहाँ भनिन्छ नि, अधिकार दिने भन्यो, भोलि त त्यो स्थानीय निकायहरू स्रोत साधन के पनि नभएर उजाड हुन्छ भन्ने कुरा पनि आएको छ नि। त्यसो स्रोत साधन सम्पन्न बनाउने, उनीहरूलाई चाहिँ नि के भन्दाखेरि चाहिँ नि काममा जिम्मेवार बनाउने र उनीहरूलाई स्वतन्त्र ढङ्गले चल्न दिने वातावरण बनाउनु पर्छ, न कि त्यो चाहिँ नि के भने स्थानीय निकायहरूलाई धेरै राजनीतिकरण गरेर चाहिँ नि त्यसलाई चाहिँ नि यो दल र त्यो दल भनेर चाहिँ लैजानुभन्दा पनि यो जनताको निकट रहेको संस्था, दैनिक जीवनसँग उसको चाहिँ नि सम्बन्ध छ, त्यसैले उसका चाहिँ नि घर दैलोको विकासलाई, उसको घरको विकासलाई, उसका हर क्षेत्रका नागरिकको चाहिँ नि हितको लागि ऊ प्रेरित हुनुपर्छ भन्ने एउटा संयम वातावरण चाहिँ नि निर्माण हुनुपर्छ भन्ने।
रामेश्वर सर अब एउटा ठुलो विद्वत निकायको अध्यक्षता पनि गरिरहनु भएको छ। यहाँले जुन एउटा जनतालाई, राजनीतिक दलहरूलाई जुन किसिमको एउटा सन्देश दिनुभयो, त्यसै गरी यो निर्वाचनमा नेपाल प्राध्यापक सङ्घको भूमिका र प्राध्यापक सङ्घले, विद्युत वर्गले खेल्नुपर्ने भूमिका चाहिँ छोटकरीमा भनिदिनुहोस् न, हामी अन्तिम अन्तिममा छौँ।
हजुर, अब नेपाल प्राध्यापक सङ्घ यो 19 सालमा स्थापना भएको र यसले दुईटा यसका दृष्टिकोणहरू, एउटा यसको पेसागत हक हितको सन्दर्भ, अर्को चाहिँ नि देशमा लोकतन्त्रको स्थापना सुरुदेखि। र त्यसैले हामीले चाहिँ नि विभिन्न यो आन्दोलनमा प्राध्यापकहरूको चाहिँ नि ठुलो भूमिका रह्यो र जनआन्दोलनमा जेल नेलको त परै जाओस्, हामी चाहिँ हाम्रा साथी शहीद पनि हुनुभएको छ। र के का लागि हामीले त्यो आन्दोलनमा संलग्न रह्यौँ भन्दाखेरि समृद्ध नेपाल, जुन नेपालमा हरेक नागरिकले आफ्नो योग्यता, क्षमता, दक्षताको आधारमा यो राष्ट्र मेरो हो, मैले यहाँ चाहिँ नि योगदान गर्नुपर्दछ र म यो राष्ट्रको नागरिकको हैसियतले राष्ट्रबाट पाउने सम्पूर्ण अधिकार कुनै पनि भेदभाव बेगर मैले उपभोग गर्न पाउँदछु र मेरो क्षमताको योग्यताको कदर हुन्छ भन्ने एउटा वातावरण बनोस् भन्ने हिसाबले हामीले आन्दोलनमा संलग्न भएको, सरिक भएको, गरेको र आज पनि त्यही ढङ्गले गर्दै रहेको। र यो क्रममा आज जुन किसिमको हामीले उपलब्धि लिएका छौँ त्यो उपलब्धिलाई यथार्थमा परिणत गर्नको निम्ति जुन चाहिँ नि के भने संविधानको कार्यान्वयन पहिलो चुनौती हो। त्यो चुनौतीमा सम्पूर्ण राजनीतिक दलहरूले हटवादिता होइन, मेरो गोरुको 12 टक्का होइन, जनताको हिजोको चाहिँ नि बलिदानलाई सम्झेर हामीले एउटा संयम र एउटा चाहिँ नि भनौँ न एउटा सहसंस्कृतिको वातावरण निर्माण गरेर जानुपर्दछ र समेटेर जानुपर्छ भन्ने भावना राख्दै जानुपर्दछ। र त्यो क्रममा जो अहिले स्थानीय निर्वाचन आइराखेको छ, यो निर्वाचनमा जनताले सशक्त एउटा चाहिँ सहभागिता राख्नु पर्यो र निष्पक्ष, धाँधली रहित होइन, डर त्रास बेगर र चाहिँ नि विभिन्न किसिमको चाहिँ नि हत्कण्डा बेगर स्वच्छ ढङ्गको निर्वाचन सम्पन्न गर्न पर्यो। त्यो निर्वाचन नै वास्तवमा चाहिँ नि के भनेदेखि यो व्यवस्था सफल गराउने एउटा चाहिँ नि माध्यम हुन सक्दछ। किनभनेदेखि कुनै पनि डर, धाक, धम्की र चाहिँ नि प्रलोभन बिना हामीले हाम्रो प्रतिनिधि छान्न पायौँ। लोकतान्त्रिक गणतन्त्रमा त यस्तो पो हुँदो रहेछ त, हामीले कस्तो आनन्दसँग आफ्नो चाहिँ नि उम्मेदवार, हाम्रो चाहिँ नि सरकार, हाम्रो स्थानीय सरकार बनाउन पायौँ भन्ने एउटा चाहिँ नि सन्देश दिनु पर्दछ। त्यसको निम्ति हामी प्राध्यापकहरू साँच्ची नै जनताले हामीप्रतिबाट धेरै आशा गरेका छन्। प्राध्यापकहरूले प्राज्ञिक ढङ्गले आफ्ना कुराहरू राख्दछन्, राष्ट्रप्रति प्रेम गर्दछन् र समाजलाई अगाडि बढाउनको निम्ति उनीहरूले आफ्नो चाहिँ नि ध्यान केन्द्रित गर्दछन्। त्यसैले सरहरूले भनेको कुरा सुन्नुपर्छ भन्ने भावना छ। त्यो भावनामा कति पनि सङ्कुचन हुन नदिकन हामीले हाम्रा क्रियाकलापहरू गर्नुपर्दछ भनेर हामीले प्राध्यापक साथीहरू समक्ष भनेका छौँ। यद्यपि हामी पनि विभिन्न विचारका होलाौँ, भोट हाल्ने बेलामा आफ्नो विचार अनुरूपको भोट हालौँला, तर हामी नाङ्गो बनेर, हामीले चाहिँ नि उदाङ्गो बनेर हामीले चाहिँ नि के भन्दाखेरि गर्ने होइन। हामीले एउटा वातावरण बनाउने हो र चाहिँ नि आफ्नो विचारको लागि भोट दिने हो। तर समग्रमा हाम्रो चाहिँ नि यो निर्वाचन सफल बनाउनको निम्ति हाम्रा प्राध्यापक साथीहरू, विभिन्न पेसाकर्मी मित्रहरू सबै चाहिँ नि आफ्नो ठाउँमा चाहिँ नि के भने सक्रिय रूपमा लाग्नु पर्दछ। लाग्नुको लागि हामीले आह्वान गरेका छौँ। हामी पापडमा पनि संलग्न छौँ। हाम्रो 6वटा पेसागत सङ्गठन छ। पापडको भूमिका जनआन्दोलनमा पनि रह्यो। पापडको पनि त्यही आह्वान छ कि हामीले चाहिँ नि यो निर्वाचनलाई भयरहित अवस्थाबाट हामीले चाहिँ नि अगाडि बढौँ, निष्पक्ष सम्पन्न होस्।
निष्पक्ष ढङ्गले सम्पन्न होस् भन्ने। रामेश्वर सर, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचार हाम्रो टेलिभिजन मार्फत राखिदिनु भयो दर्शक सामु, आम नेपाली सामु। यसको लागि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो लोकप्रिय यो सञ्चार माध्यमबाट यस्तो निर्वाचनको मुखमा आफ्ना विचारहरू जनता समक्ष राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, नेपाल प्राध्यापक सङ्घका अध्यक्ष रामेश्वर उपाध्याय उहाँसँगको यो छलफलको समय समाप्त भएको छ। भोलि यही समयमा उपस्थित हुने बाचाका साथ बिदा चाहन्छु। नमस्कार।